प्याजको बिउ चाहिँ उखालिसक्यौँ। हेर्नुहोस् साथीहरू, हामी चाहिँ प्याज बारीमा आइपुगिसक्यौँ। साथीहरू, अब चाहिँ रोप्नु थालेको। हामी चाहिँ यस्तरी नै रोप्छौँ क्या, कोदो रोपेको जस्तो ट्याक्कै। सैला भाइले चाहिँ बिटा झार्नु थाल्यो ड्यामके ड्याम। धान चाहिँ बताएर पनि सकिसक्यो। हेर्नुहोस् अब कति पुग्छ हेरौँ ल लास्टमा। हेलो सबैजना साथीहरूलाई स्वागत छ यो मेरो नयाँ ब्लगमा। साथीहरू, म चाहिँ खाजा खाएर यहाँ प्याजको बिउ उखाल्नु आएको छु। हामीले चाहिँ हिजैदेखि प्याज रोप्दैछौँ है। अब प्याज लसुन चाहिँ रोपिसक्यो, अब प्याज सकेर फेरि धान झार्नु पर्ने छ, एउटा कुनी छ, त्यो सकेर मात्रै आनन्द हुनेछ क्या। हेर्नुहोस् साथीहरू, प्याजको बिउ चाहिँ अब यति मात्रै छ। यहाँ थोरै थियो, यहाँ थोरै थियो, यति चाहिँ हिजै सकेको होइन रोपेर। अब यति मात्रै छ, लगभग 2-3-400 बोट मात्रै छ होला अब यतिमा। प्याजको बिउ त मजाको आएको छ यसपालि, रोप्न पनि मजा आउँछ क्या, ठुल्ठुलो छ नि त। ए बिन्ता पनि आइपुगेछ। अझै अर्को सुन्तला ल्याएन। खाना सब्जी पाक्यो बिन्ता? मन्दु हाई गर्नु त, हाई साथीहरू भन्नु त। प्याजको बिउ चाहिँ उखालिसक्यौँ। हेर्नुहोस् साथीहरू, बिन्ताले पनि उखालेछ। ठुलो ठुलोहरू मात्रै उखालेको क्या, यहाँ सानोहरू चाहिँ त्यतिकै राखी छोडेको। अब अलिक बढेर रोप्नु पर्यो यिनीहरू भनेर। हेर्नुहोस् साथीहरू, हामी चाहिँ प्याज बारीमा आइपुगिसक्यौँ। यो चाहिँ हिजो रोपेको, यिनीहरू चाहिँ यहाँ ऊ त्यहाँसम्म रोपेको छ, अनि यहाँ थोरै रोपेको छ। यो चाहिँ अर्कै खालको प्याज रोपेको क्या, सानो खालको प्याज। यहाँ चाहिँ सानो खालको प्याज रोपेको छ थोरै। लसुन चाहिँ त्यहाँदेखि परसम्म रोपेको छ। हिजो यहाँ थोरै रोप्दा रोप्दै बेलुका भयो गएर। बिउ त एक प्लास्टिकै भएछ नि, हिजोको पनि उब्रिरहेको थियो, टन्नै छ बिउ त। 700 बोट 1000 बोट त छ होला। हेर्नुहोस् न साथीहरू, अब चाहिँ रोप्नु थालेको। हामी चाहिँ यस्तरी नै रोप्छौँ क्या, कोदो रोपेको जस्तो ट्याक्कै। यस्तरी टक्क गाड्यो, यस्तरी फल्नु त यो खतरा फल्छ नि पछि। चट्ट पारेर साथीहरू बिन्दाल चाहिँ टक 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 रोप्दैछ। म चाहिँ अब खन्नु पर्यो नि त, यो खनेको सक्यो होइन, रोप्दा रोप्दा मैले चाहिँ खन्नु थालेको। अब गाउँघरमा बसेपछि खनजोत त गर्नै पर्यो होइन साथीहरू। प्याज चाहिँ लास्टै धेरै फलाउँ भनेको यार, कति फल्ने हो, तर दामी त दामी हुन्छ हौ हाम्रोमा साथीहरू। साथीहरू अस्ति एकचोटि चाहिँ हामीले पत्याउनु हुनु होला, यहीँ 20-25 क्विन्टल यही बारीमा फलाएको थियौँ म एकचोटि। ढाड पो हल्का दुख्दो रहेछ हौ बारी खन्दा पनि। अहिले चाहिँ यति नै खन्नु पर्यो, अब एकछिनमा खाना खाएर आएर खन्नु पर्यो। अब चाहिँ यो भिजाउनु पर्यो। यो भर्खरै रोपेको चाहिँ फेरि फिरफिरेले उखालिहाल्छ क्या हानेर, फेरि त्यस्तो राम्रो पनि भिजाउँदैन क्या फिरफिरेले। पानी पनि आज त कस्तो सानो आइरहेछ यार, बनाउनु पर्छ होला भरे एकछिनमा। साथीहरू अब चाहिँ घर जाने बेला भइसक्यो। सबै बिउ सक्नु त सकेन रोपेर। नानी र बिन्ता चाहिँ अघि घर गइसक्यो होइन। मैले चाहिँ यस्तो सुक्खामा रोपेको थियौँ, अनि यो यिनीहरू चाहिँ मैले अहिले भिजाएको। यो उ त्यो त हिजै रोपेको थियो, उ त्यो र उ त्यो चाहिँ यो र यो भिजाएको। पानी सानो मात्रै आउँछ र। यी हेर्नुहोस् त, फिरफिरीले भिजाउँदा फेरि त्यस्तो राम्रो भिज्दैन क्या, एक ठाउँ धेरै एक ठाउँ थोरै भिज्छ र। सुरुमा चाहिँ हातैले भिजाउनु पर्छ क्या। बिउ चाहिँ अझै कति उब्रेछ, आम्मामा, बिउ त अझै धेरै रहेछ यार, बिउ त अझै यति रहेछ। यो यहाँ गाडी राख्नुपर्छ, फेरि घामले ओइलाइहाल्छ। खनेको यहाँदेखि यता चाहिँ रोपेको छ, खनेको चाहिँ यति रहेको छ यो एउटा ड्याङको। बिउले त अझै एउटा ड्याङ सानो त्यहाँ भ्याउने जस्तो छ, पर पनि छ बिउ। अब चाहिँ घर जानु पर्यो, लास्टै भोक पनि लाग्यो यार। कति बज्यो होला? आमामामा, 12:45। किन अब भोक लाग्छ भनेको त यार, टाइम त गइसकेछ नि यार। घरमा त फुच्चे मात्रै छ त हौ, गाडी खेलाउँदै गरेको। खाना अघि खाएको? खै मम्मी चाहिँ कहाँ जानुभयो? बाजे बोजू यता हेर्नु त। ल ल ल, लडिन्छ है। ल पप, यता ल्याउनु यता ल्याउनु, लडिन्छ नि मुला, गाडी हालेछ नि। ल साथीहरू, हामी चाहिँ खाना खाएर पनि यता बारीमा फेरि आइसक्यौँ। जाडो भएर बिन्ताको ज्याकेट लगाएको त कस्तो देखिन्छ। तातो चाहिँ लास्टै तातो हुँदो रहेछ, तर बिन्ताले पनि मेरो ज्याकेट लगाएको छ नि त। अब बुढाबुढीमा तेरो र मेरो भन्ने कुरै हुँदैन होइन।
बारीमा आएर पनि यति चाहिँ खनिसकेको अघि बिन्ताल चाहिँ यहाँ फुको रहेकोमा चाहिँ रोपिसकायो। अनि अहिले चाहिँ यता रोप्दैछ। अब यति रोपिसकेर चाहिँ घर जाने। बिउ पनि खासै धेरै छैन, अब यति मात्रै छ। उता रहेकोहरू पनि ल्याएको हो नि त फेरि उखालेर। ल ल साथीहरू, भोलि भेटौँ है त। ब्लग चाहिँ अहिले नै इन्ड नगर्ने, यो आज त प्याज मात्रै रोप्यौँ, अरू कुरो पनि गरिएन, त्यही भएर भोलि अब धान पछार्नु छ, भोलि भेटौँ है त साथीहरू।
साथीहरू नेक्स्ट डे पनि भइसक्यो। हेर्नुहोस् आज चाहिँ यो कुनी सकाउनु पर्ने छ सबै झाटेर। साइला भाइले चाहिँ ड्याम के ड्याम बिटा झार्दैछ। अब चाहिँ यो टक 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 सानो सानो बाँधेर चाहिँ झाट्नु पर्ने हुन्छ। मङ्सिरमै बटुलेको धान यार लास्टै ढिलो भइसक्यो, तर यो घरमै छ र अब पछि पछार्दा पनि हुन्छ हुन त। धान त साथीहरू लास्टै फस्ट्या छ नि। हेर्नुहोस् त साथीहरू, पराल कस्तो लामो लामो भएको छ। धान चाहिँ कति झर्ने हो हेर्दै जाउँ न कति झर्छ। फुच्चे त फेरि चकचक गर्न थालेछ धान देखेर, बिटा देखेर।
यता आउनु अनि खिच्यायो खिच्यायो लडिने
लास्ट चिल्ने भयो यार अब धानले। कस्तो चकचके छ भने नि। बुवाले चाहिँ सानो सानो मुठा बनाउनुको लागि यतापट्टि साइड लाउँदै हुनुहुन्छ ठुल्ठुलो बिटाहरू चाहिँ। अब म बिन्ता अनि बुवाले चाहिँ बाँध्छौँ, साइला भाइले चाहिँ झार्छ धान। अब कति झर्छ हेरौँ है ल साथीहरू। आज चाहिँ घाम पनि कस्तो चर्को लागिरहेछ यार। हेर्नुहोस् साथीहरू, अघि साइला भाइले झारेको धान चाहिँ, धानको बिटा चाहिँ सबै सकाएर पनि फेरि झार्दैछु मैले चाहिँ। अब त आधीभन्दा पनि धेरै भइसक्यो त्यसो त। अब मुनि मुनि चाहिँ अर्को जातको छ। आज चाहिँ लगभग यो माथि चाहिँ पाउडर जातको धान राखेका थियौँ हामीले, त्यो चाहिँ लगभग सक्छ कि सक्दैन होला, त्यो पनि भोलि बिहान चाहिँ सक्छ होला। बिहान पनि भइसक्यो साथीहरू। हेर्नुहोस् धान झार्नु चाहिँ यति रहेको छ। बुवाले चाहिँ यता पाउडर धानहरू चाहिँ छुट्याएर बिटा बाँध्दै हुनुहुन्छ। अब म चाहिँ धान पछार्नु थालेको साथीहरू। अब थोरै मात्रै छ पाउडर धान चाहिँ। यो पाउडर धान चाहिँ पछारिसकेर चाहिँ अब भेला पारेर फेरि बताउनु पर्ने हुन्छ। अनि फेरि अर्को जातको छ क्या, त्यो फेरि ट्याक्क ट्याक्क बाँधेर चाहिँ पछार्नु पर्ने हुन्छ क्या फेरि। अनि यस्तरी पछारिसकेर बताउनु पर्ने हुन्छ। गरी खानु साह्रो छ हौ साथीहरू, के गर्नु अब गर्नै पर्यो है साथीहरू। अब तर कामहरू सक्नु आँट्यो गाउँको पनि। हेर्नुहोस् साथीहरू, हामीले चाहिँ पाउडर धान चाहिँ झाटेर सकिसक्यौँ। अब यो मात्रै बाँकी छ। हेर्नुहोस् ल, यो चाहिँ यस्तो छ क्या, यो सानो सानो दाना छ। कुन जातको धान हो मलाई पनि त्यति राम्रो थाहा छैन। हामीले चाहिँ यो चाहिँ यसपाल मात्रै रोपेको, अब खाएको पनि छैन कस्तो हुन्छ होला यो खाँदा चाहिँ। हेर्नुहोस् पाउडर चाहिँ यस्तो हुन्छ। पाउडर त लास्टै दामी हुन्छ यार, कस्तो नरम हुन्छ यो यसको चामल। हेर्नुहोस् यति भयो। हेर्नुहोस् साथीहरू, हामीले चाहिँ बटुलेर पनि सकिसक्यौँ। अब यो धानलाई चाहिँ बताउनु पर्ने हुन्छ। हामीले चाहिँ अलि यता बताउने हो, पल्लोपट्टि त पारिरहेको छौँ। हेर्नुहोस् अब चाहिँ बताउनु थाल्नु पर्यो। नाङ्लो चाहिँ यता तल छ। भुस र धान चाहिँ दामी छुट्टिनेहरू बताउनु पर्यो। अब च्याट्टै हान्नु पर्यो। अब चाहिँ सबै सहजति यता आइज सारा झ्याप। धुलो चाहिँ लास्टै उड्छ यार धान बताउँदा। मास्क चाहिँ लाउनु पर्यो, मास्क पनि नभएर यार तनाव छ। हेर्नुहोस् त धुलो कस्तो उड्छ है। चामलको भात खानु पनि साह्रो छ हौ, भुँडीले साह्रो दुःख दिन्छ हौ साथीहरू। हेर्नुहोस् हामीले चाहिँ आधीभन्दा धेरै आधी जस्तो बनाइसक्यौँ। थोरै थोरै मात्रै हान्दैछौँ, दामी बनाउने हो नि त। अब यति गरिराख्यो भने अब यसलाई केही गर्नु पर्दैन नि त, यताउता निफन्नु सिफन्नु पर्दैन, एकैचोटि मिलमा लग्यो ल्यायो कुट्यो। अब चाहिँ यो चाहिँ फाइनल हानेको साथीहरू, यति नै भयो धान चाहिँ यसपाल। हेर्नुहोस् त, आमा अन्तिमको त कस्तो धुलो उठेको, आमा मार्गीले चाहिँ लास्टै हान्ने पो। अब साथीहरू गाह्रो छ, के गर्नु, गाउँमा बसेर यस्तै हो। हामीले चाहिँ साथीहरू बताएर पनि सकिसक्यौँ। हेर्नुहोस् फेरि उ त्यहाँ परको बाँकी छ धान चाहिँ कति हुन्छ नापेर हेरौँ है लास्टमा। फुच्चे चकचक गरेको हेर्नुहोस् न साथीहरू, अहिले भर्खरै मात्रै वस्तु चराएर आएको हो क्या, उसको बाजेले लगेको थियो। वरिपरि घुमाउँदैछ गाडी, कस्तो चकचक गर्छ
गाडी फुचेको गाडी हो।
अब चाहिँ साथीहरू धान भर्नु थालेको हेर्नुहोस्। भर्नुभन्दा पनि अब खासमा चाहिँ ढिकुटीमा अब थन्को लाउने हो, ढिकुटीमा थन्को लाउनु पऱ्यो नि त होइन साथीहरू। अब टिनको हिसाबमा चाहिँ भर्छौँ, 5 टिनको चाहिँ एक मुरी हुन्छ, यो टिनमा चाहिँ 4 पाती जान्छ क्या।
4 पञ्चे 20 होइन, अनि 20 पातीको चाहिँ एक मुरी, मुरी सिस्टममा हामीले गर्छौँ। हेर्नुहोस्, धान चाहिँ भरेर पनि सकिसक्यो। अब यति नै बाँकी छ। यो सबै भर्दा चाहिँ लगभग लगभग 41 टिन जस्तो चाहिँ हुने रहेछ। अब 41 टिन भनेको कति, 40 टिनको 8 मुरी भयो होइन, 8 मुरी 4 पाती जस्तो चाहिँ भएछ यो बर्खे रे फौडर धान। यता माथिको चाहिँ यति नै भयो यसपाल, यति भन्दा पनि अब थोरै छ, त्यो 2 मुरी जस्तो हुन्छ होला अर्को धान। तल ठुलो खेतको पनि भ्लग बनाइरहेको थिएँ, त्यताको चाहिँ अलि राम्रो भइरहेको थियो, लगभग लगभग 21 मुरी जस्तो भइरहेको थियो। अब चाहिँ साथीहरू ढिकुटीतिर लागेको भन्दा पनि लगाइसकेको यो टोटल फाइनल यसपालको यो फौडर धान चाहिँ कस्तो धुलो उठेको है साथीहरू। ला फौडर धान चाहिँ थन्को सबै लगाइसक्यो। हेर्नुहोस्, यसपालको लागि चाहिँ ढुक्क भयो। अब चाहिँ साथीहरू फेरि अर्को दिन पनि भइसक्यो। हेर्नुहोस्, भ्लग स्टार्ट गरेको पनि निकै दिन पो भइसक्यो त है। यो हिजो सक्छ होला भनेको त कस्तो फौडर धान थन्काउँदा थन्काउँदै रात परिहाल्यो नि। आज चाहिँ अघि बिहानै टन्नै बाँधिरहेको छौँ, अब चाहिँ पछार्न थालेको साथीहरू। अब यो त अहिले सक्छ भन्दा पनि यो धान चाहिँ कस्तो खालको क्या, पराल चाहिँ लास्टै लामो छ हेर्नुहोस् त। फेरि धान चाहिँ झार्नु अलिकति गाह्रो हुँदो रहेछ क्या झर्नु, सानो सानो दानाहरू चाहिँ छ। यो धान थन्को लाउनु पनि आज दिउँसोभर लाग्छ होला। अहिले बिहान चाहिँ यो झाटेर मात्रै सक्छ होला, अनि दिउँसो चाहिँ बताएर चाहिँ लुकाउनु पर्ने हुन्छ होला। हेर्नुहोस् साथीहरू, धान झाटेर चाहिँ सकिसक्यो है, बटुलेर पनि सकिसक्यो। हेर्नुहोस्, अब चाहिँ यसलाई बताउनु पर्ने हुन्छ। साइला भाइले चाहिँ जाली हानिसक्यो। यो धानको पनि धुलो त कडै हुँदो रहेछ यार। हेर्नुहोस् साथीहरू, हामीले चाहिँ धान पनि बताएर सक्यौँ, 2 मुरी जस्तो चाहिँ छ होला। हेर्नुहोस् त धान साथीहरू, ट्याक्कै धनियाँको दाना जत्रो मात्रै छ क्या। अर्को हेर्नुहोस् त कस्तो लामो लामो छ। ल साथीहरू, भिडियो चाहिँ यति नै। भिडियो मन परे लाइक गर्नुहोस् र कमेन्ट पनि गर्नु है साथीहरू, र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ जसरी पनि गरिदिनु है साथीहरू। Bye bye.